नमस्कार अनि शुभ प्रभात। तातो बहसको यो नयाँ श्रृङ्खलामा म उपस्थित भइसकेको छु सीताराम ओझा र हामी दैनिक रूपमा यो कार्यक्रममा विभिन्न विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्छौँ र अहिले दसैँ सकिएको छ र तिहार पनि नजिकको छ। सँगसँगै किसानहरूलाई बाली भित्र्याउने र बाली लगाउने चटारो पनि बढिरहेको छ। यही समयमा हरेक वर्ष मलको अभाव हुने गरेको छ सुदूरपश्चिममा। विगतका वर्षहरूमा जुन मल अभावको समस्या हुने गरेको थियो त्यो समस्या यसपालि पनि विद्यमान रहेको छ। धान बाली भित्र्याएर गहुँ बालीको तयारी गर्ने क्रममा अहिले किसानहरू खेत खनजोत गरिरहेका छन्, तर यो बेला फेरि रासायनिक मलको अभाव भएको छ। यसपालि डिजेल र बिउको अभाव नभए पनि हरेक वर्ष हुने यो मल अभावलाई किन हटाउन सकिँदैन भन्ने विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्छौँ। हाम्रो स्टुडियोमा आइसक्नु भएको छ कृषि सामाग्री कम्पनी लिमिटेडका प्रमुख दुर्गा पाण्डे। मैले उहाँलाई स्वागत गरेँ। स्वागत छ यहाँलाई।
धन्यवाद ओझाजी।
हरेक वर्ष मलको अभाव हुन्छ यही समयमा, यसपालि पनि त्यो समस्या रह्यो होइन?
एकदम ध्रुव सत्य कुरा हो।
किन यो समस्या समाधान हुन नसक्या?
अब रासायनिक मल खाद सुदूरपश्चिम प्रदेशमा अहिले एकदमै अभाव भइरहेको छ। किनभने हिजोको मौजदात हेर्दाखेरि र विगत 2-4 दिनको किसानहरूको खरिद गर्ने सहकारीहरू आउने क्रमलाई हेर्दाखेरि अभाव चाहिँ महसुस भएको छ। र सुदूरपश्चिम नेपाल अधिराज्यभरिको मौजदात हेर्ने हो भने चाहिँ अहिले नेपालमा चाहिँ रासायनिक मल खादको अभाव छैन भन्ने कुराहरू केन्द्रीय कार्यालयहरूबाट आइरहेको छ र सुदूरपश्चिममा चाहिँ अभाव छ। यो कारण अब ढुवानीकर्ताको लापरवाही हो या हामीहरूले समयमा सेड्युल नपाउनु, कति वितरण कति मल हामी कहाँ आउँछ भन्ने सेड्युल हामीले नपाउनु पनि एउटा प्रमुख कारण जस्तो लाग्छ मलाई।
त्यो हामीलाई यति मल चाहियो भनेर तपाईँहरूले भनेपछि केन्द्रले पठाउँदैन?
हामीले गहुँ सिजन र तोरी सिजनको लागि 2500 मेट्रिक टन डिएपी र 5000 मेट्रिक टन युरिया माग गरिरहेका हौँ, गरेका पनि हौँ। यहाँको प्रदेश कृषि मन्त्रालय मार्फत र हाम्रो क्षेत्रीय कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय मार्फत हामीले मागेको हो। माग गरेको अवस्था र विभिन्न समयमा हामीले केन्द्रसँग र क्षेत्रीय कार्यालय भैरवासँग मागका लागि पहल गरेको पनि हो। गर्दाको बावजुद पनि हामीले असोज महिनामा 500 मेट्रिक टन डिएपी र 470 मेट्रिक टन डिएपी युरिया मल मात्रै हामीले वितरण गर्न सक्यौँ। र अहिले दसैँको बिदापछि 4 गतेदेखि अहिले हिजोको 11 गतेसम्म जम्मा हामीले 510 मेट्रिक टन डिएपी र 221 मेट्रिक टन युरिया मात्रै हामीले प्राप्त गर्न सकेका छौँ, जो कैलाली जिल्लाका 243-44वटा सहकारी संस्था र पहाडी 6वटा जिल्लाहरूलाई आपूर्ति गर्न एकदम गाह्रो अप्ठ्यारो परिरहेको अवस्था छ। र सिजन पनि पिक टाइम छ। पिक टाइम गहुँ सिजन लगाउने तोरी लगाउने पिक टाइममा हामीले मल नपाउनु, जस्तो आज मकहाँ एक गाडी मल पनि छैन, एक थोपा मल पनि मौजदातमा नभएको अवस्था छ आजको दिनमा। र हामीले अस्ति यो भिडभाडाका बढी हुन लाग्यो, कसरी वितरण गर्ने भन्ने बारेमा होइन, हामी दैनिक मल पठाउँछौँ, तपाईँहरू त्यो व्यवस्था मिलाउनुहोस् भन्दाखेरि प्रत्येक सहकारी संस्थाहरूलाई हामीले छुट्याएका छौँ। आइतबारदेखि शुक्रबारसम्म यो यो गाउँपालिकालाई, यो यो नगरपालिकालाई दिने भनेर छुट्याएका छौँ, जसको फलस्वरूप आज हामी जानकी गाउँपालिका र टिकापुर नगरपालिकालाई चाहिँ मल खाद उपलब्ध गराउने हामीले बाचा गरेका थियौँ। बाचा गर्दा गर्दै पनि आज हामीसँग मल नभएको अवस्था छ। हिजो हामीले भैरवमा पहल गरेर बिहान 10 बजेदेखि 2 बजेसम्म खबर गर्दाखेरि पनि प्रयास गर्छौँ, प्रयास गर्छौँ भनेर ठेकेदारको चाहिँ जवाफ आइरहेको थियो र एक गाडी मल पनि अहिलेसम्म हामी कहाँ भित्रिएको अवस्था छैन। आज
किसानहरूले कुनै पनि प्रश्न भए हामीलाई फोन गर्न सक्नुहुन्छ र श्रोताहरूले पनि हामीलाई कुनै जिज्ञासा भए, हाम्रो पाण्डे सरसँग कुनै जिज्ञासा भए राख्न सक्नुहुन्छ। 091410216को लाइन हामीले खुला गरेका छौँ। म फेरि भन्दैछु, 091410216को लाइनमा कुनै मलसँग सम्बन्धित कुनै पनि प्रश्न, जिज्ञासा अथवा आफ्नो भनाइ राख्ने यहाँहरूको इच्छा छ, मन छ, प्रश्न सोध्ने रहर छ भने हामीलाई फोन गर्नुहोस्। 091410216को लाइन हामीले खुला राखेका छौँ। फेरि पनि म पाण्डे सर तपाईँकोमा नै आउँछु। जसरी यो अब तपाईँहरूले माग गर्ने तर उताबाट नपठाउनु, यो त उनीहरूको नियत नै अब भनौँ न केन्द्रीय कार्यालयको कमजोरी भयो अथवा ठेकेदारको लापरवाही भयो?
यो 100% चाहिँ ठेकेदारको लापरवाही। गाडी पाउँदैन भनेर पिक टाइममा मल नपठाउनु भनेको ठेकेदारको लापरवाही हो। र मल हाम्रो भैरवाको कार्यालयमा मल स्टक नहुनु चाहिँ केन्द्रको लापरवाही हुनसक्छ। तर अहिले हामीसँग भैरवामा स्टक छ मल, तर पठाउन सकिराखेको अवस्था छैन। त्यो सोद्धाखेरि के हुन्छ भने अब ठेकेदारले गाडी ल्याएन, के गर्ने त? हिजो बिहानसम्म पठाउँछु भनिरहेको कार्यालयले साँझ गाडी आएन भने चाहिँ मलै आउँदैन यहाँ। त्यसकारण ठेकेदारको लापरवाही भन्न मिल्छ यसलाई।
कारवाही गर्न सकिँदैन त्यस्ता ठेकेदारहरूलाई जसले अब मल ल्याइँदैन, गाडी पाइएन भन्ने त्यो त बहानाबाजी गरे जस्तो देखियो।
कारबाही सम्बन्धित कार्यालयले त्यसलाई चाहिँ तत्काल चाहिँ लिखित रूपमा चाहिँ मतलब टाइम दिएर उसलाई गर्दाखेरि हामीहरूको यहाँ पिक टाइम नै जान्छ। उसलाई 7 दिन 8 दिनको उ दिनु पर्यो, टाइम दिनु पर्यो। त्यसपछि चाहिँ आफूले हामीले चाहिँ उसले ल्याएन भने अमानतमा चाहिँ ढुवानी गराउन सक्ने व्यवस्था छ कृषि सामग्री कम्पनी लिमिटेडले। तर त्यो व्यवस्था गर्दा गर्दै पनि ठेकादारलाई हुँदाखेरि हाम्रो त टाइम यहाँ गइहाल्छ। पिक टाइम भनेको 10-15 दिन छ अहिले। अब त्यो 10-15 दिनमा त्यसलाई फकाइ फुलाइ कसरी हुन्छ, ल गाडी ल्याउनुहोस् भनेर भन्दाखेरि अब हिजो अस्तिका दिनहरूमा हामीले ल 8 गाडी मल आएको थियो, हिजो चाहिँ शून्य, कुनै पनि गाडी छैन हिजो। भनेपछि आज मैले वितरण गर्दाखेरि गाडी हुन्छ, गाह्रो हुन्छ र आजको भार चाहिँ मलाई भोलि पर्छ। फेरि भोलि 4 गाडी आउला, भोलिको मान्छेहरू पनि आउँछ, आजको पनि आउँछ। त्यसकारण यो असहज परिस्थिति चाहिँ सिर्जना भएको पक्कै पनि छ।
यो असहज परिस्थितिको फाइदा ठेकेदारले उठाइरहेको त्यसो भए।
ठेकेदारले फाइदा त उसले के फाइदा उठाउँथ्यो, उसले अन्यत्रको गाडीहरू जस्तो ल्याउँछ। जस्तो डोटीमा मल थिएन हिजो, डोटीमा शून्य थियो, डिएपी युरिया कुनै पनि छैन। त्यसकारण डोटीको लागि मैले हिजो 3टा गाडी चाहिँ हालिदिनुहोस् भनेर पहल गरेँ। हिजो 3टा गाडी चाहिँ लोड भएको छ भैरवाबाट डोटीको लागि। र महेन्द्रनगरमा युरिया चाहिँ छ अहिले 60-65 टन जति युरिया छ, डिएपी शून्य छ।
हुन्छ, कुनै श्रोता हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ। हेलो,
हेलो,
को बोल्दै हुनुहुन्छ?
ए म प्रकाश भट्ट। हजुर,
ए हजुर, भन्नुहोस् न, यहाँको जिज्ञासा अथवा प्रश्न के राख्न खोज्नु भयो?
मैले त खास हाम्रो यो ठेकदार भन्दा पनि नेपाल सरकारलाई दोष दिन चाहेको यसको बारेमा।
हजुर,
हाम्रो गृह मन्त्रालयले ठेकदारहरूलाई सही रूपमा तिनीहरू काम कर्तव्य गरेको नहेर्ने नेपाल सरकारले सधैँ यहाँ मलको मात्रै अभाव गराउने ठेकदारको भन्दा पनि यो नेपाल सरकारको गल्ती छ भन्ने मलाई लाग्छ।
किन लाग्छ तपाईँलाई चाहिँ नेपाल सरकारको गल्ती छ?
किसानप्रति उसले चासै राख्दैन, खालि नेपाल देश कृषिमा अग्रिम गराउँ चुनावका भाषण मल खाद उपलब्ध गराउँदाखेरि त्यसको ठेकदारले सही काम गरेको छ कि छैन। यहाँ किसानहरूले चाहिँ कृषि सामग्रीलाई दोष गर्छ, कृषि सामग्रीले पनि के गरोस्, मलै आउँदैन। अनि तपाईँको नेपाल सरकारले चाहिँ यसमा चासो नदिँदासम्म यो समाधान कहिले पनि हुँदैन। अब 15-16 दिन छन् खेतीपाती लगाउन, मल छैन, किसानको दौडा दौड दौडा दौड दौडा दौड। सहकारीहरूवालाको पनि तपाईँको कृषि सामग्रीमा दैनिक धाएका छन्, दैनिक। अब कृषि सामग्री पनि के गरोस्, सहकारी पनि के गरोस्, त्यसमा दोष कसको? नेपाल सरकारको। ठेकदारहरूलाई टाइट गर्नु नसक्नु भने त नेपाल सरकारको दोष हो, हो कि होइन? त्यो अब त्यो हाम्रो किसानहरूले बुझ्नुपर्ने छ। अहिले प्रदेश सरकारले पनि यसमा चासो राखेको छैन, कम्तीमा प्रदेश सरकारले पनि चासो राखिदिनु पर्थ्यो त किसानका लागि त। केन्द्र सरकारले मात्र त्यो चासो राख्नुपर्छ भन्ने कुरो त छैन। यो कसरी समाधान होला भन्दाखेरिमा किसानहरूले चाहिँ ज्वालामुखी फोड्नु पर्यो, अनि मात्र यसको अलिअलि समाधान होला कि भन्ने मात्र मलाई हो। म पनि यहाँ कृषि सामग्रीमा दैनिक गइरहेको हुन्छु, जान त नजाने होइन, तर यो कृषि सामग्रीमा मात्र गएर हुनेवाला छैन। प्रदेश सरकार कहिले बोल्या देख्दैन, स्थानीय सरकार बोल्या सुन्दैन। कहिलेकाहीँ मिडिया मात्र कृषि सामग्रीको मान्छेलाई बोलाउने, सोध्ने, पुछ्ने, योले समाधान हुन्छ र? मिडियाले पनि कम्तीमा प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारलाई पनि जानकारी गराइदिनु पऱ्यो नि मिडियाले पनि।
जस्तो अब तपाईँले भने जस्तै स्थानीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय जनपर चुनावका बेला त भने होला नि त मलको सहज आपूर्ति गर्छु भनेर नेताहरूले भनेन नि तपाईँहरूलाई चाहिँ?
भने त्यो त तपाईँलाई पनि थाहा छ नि, तपाईँकै मिडियाहरूबाट भने त्यो समाधान। त्यसको लागि पहलको लागि मैले भन्नु खोजेको के भने कृषि सामग्रीको कार्यालय प्रमुख कृषि सामग्रीको कर्मचारीलाई सोध्नुभन्दा पनि, घचघचाउनु भन्दा पनि सबैले मिलेर केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सुरक्षा निकाय जसरी हुन्छ तिनीहरूलाई पो बढी घचघचाउनु पर्यो।
हवस्, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
जस्तो अब अहिले स्थानीय सरकारहरू पनि छन्, प्रदेश सरकारहरू पनि छन्, यो मल आपूर्तिका लागि उहाँहरूले चाहिँ तपाईँहरूसँग कुनै समन्वय सहकार्य गर्नु भएको छ, कहिले सोध्नु भएको छ मलको अवस्था के छ भनेर?
होइन, कृषि मन्त्रालयमा कृषि मन्त्रीज्यूसँग हाम्रो छलफल पनि भएको हो। कृषि मन्त्रालय मार्फत प्रदेश कृषि मन्त्रालय मार्फत हामीले यो 2500 मेट्रिक टन र 5000 मेट्रिक टन युरिया मल माग गरेको अवस्था पनि हो। र अहिले यो वर्षेनी लगभग लगभग कुनै वर्ष खाली छैन मल अभाव नभएको भनेको। र यो किन हुन्छ त भन्दाखेरि नेपाल सरकारले जुन 5.5 अरब अनुदान दिएको छ किसानहरूलाई रासायनिक मल खादमा, यसको आपूर्ति गर्ने जुन जिम्मेवारी चाहिँ नेपाल सरकारले कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनलाई दिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनलाई 30% र कृषि सामग्री कम्पनी लिमिटेडलाई 70%को जिम्मेवारी दिएको छ। र यो जिम्मेवारी दिँदा दिँदै पनि समयमा मल खाद खरिद नहुनु, किन खरिद हुँदैन त्यो अब अनुदानको रकम प्राप्त नभएर र 7 लाख मेट्रिक टन नेपाल अधिराज्यभरिलाई 7 लाख मेट्रिक टन रासायनिक मल खादको आवश्यकता पर्छ एक वर्षको लागि, दुईटा सिजन, धान सिजन र गहुँ सिजनलाई। भनेपछि अहिले हामीले वर्षमा जम्मा 3,50,000 मेट्रिक टन मल खाद मात्रै खरिद गरिसकेको अवस्था छ अहिलेसम्मको इतिहासमा, त्योभन्दा बढी खरिद भएको कुनै छैन। भनेपछि मागको आधा मात्रै, 50% मात्रै भयो।
यो त मागको आधा मात्रै भयो।
त 50% मात्रै हाम्रो माग चाहिँ पूर्ति भएको छ र 50% हामीले कहाँबाट गरिराखेका छौँ त अहिलेसम्म? र एउटा कुरा त्यो अभाव हुनुको मुख्य कारण समयमा अनुदानको रकम आउनु पर्यो र समयमा कृषि सामग्री कम्पनीले किनेर बफर स्टक राख्न सक्नु पर्यो। यो अवस्था चाहिँ छैन। र अहिले पनि म तपाईँ यहाँहरूलाई भन्छु, यो गहुँ सिजनको लागि जुन हामीले अहिले यो मल आइरहेको छ, यो चाहिँ धान सिजनको लागि आउनुपर्ने मल चाहिँ ढिला भएर अहिले आएको अवस्था हो र अहिले त्यही भएर हामी कहाँ आपूर्ति भएको कुरा पनि त्यही हो, नत्र यो मल पनि आउन सक्ने अवस्था थिएन। र अहिले केन्द्रीय सरकारले, केन्द्रले हेर्ने भनेको कि सुदूरपश्चिमलाई हेर्ने भनेको सुदूरपूर्वमा एक महिनापछि भनौँ न, यो बाँकेभन्दा उतातिर चाहिँ एक महिनापछि चाहिँ खेती सुरु हुन्छ र यहाँ एक महिना पहिले सुरु हुन्छ।
हजुर,
यो एक महिना पहिला सुरु हुँदाखेरि यहाँ मल चाहिन्छ भनेर यहाँ पठाउने कि पूर्वतिर बढी पठाइदिने, यो त म्यानेजमेन्ट त हाम्रो म्यानेजमेन्टले गर्नु पऱ्यो नि, कसरी पठाउने म्यानेज गर्नु पऱ्यो नि।
त्यो भनेपछि अब केन्द्रीय कार्यालयको पनि यसमा विभेद छ।
एकदम छ।
त्यो प्रसङ्गमा फेरि आउँछु। कोही हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ श्रोता। हेलो
हजुर हेलो,
हजुर, यहाँको परिचय?
म दशीराम चौधरी धनगढी गाउँबाट।
हजुर, के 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 भन्न खोज्दै हुनुहुन्छ, यहाँको प्रश्न जिज्ञासा?
अब कृषि सामग्रीमा मल छैन हजुर, होइन छैन। हामी किसान मान्छे, जस्तै अतिथिज्यूलाई मलाई प्रश्न एउटा सोध्दैछु।
हुन्छ।
हामी बोर्डरको छेउमा बसेको मान्छे, पारीबाट ल्याउँदाखेरि पनि यताका सशस्त्रहरू समातेर लगिहाल्छन्। पारीको एसएसबीले केही नभने पनि यताको केही सहज पाइन्छ कि मल नभएको कारणले यता?
भारतबाट मल ल्याउन पाइन्छ कि पाइँदैन भन्ने प्रश्न हो तपाईँको?
हजुर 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 हजुर
हुन्छ, म हाम्रो पाण्डे सरलाई तपाईँको प्रश्नको जवाफ लिन्छु। यति नै हो सोध्न खोज्नुभएको तपाईँले?
हजुर।
जस्तो अब यहाँ मल तपाईँहरूले आपूर्ति गर्न सक्नुभएको छैन, भारतबाट ल्याउन दिँदैन, तर लुकीछुपी ल्यायो भने पनि ल्याउन पाउने कि नपाउने भनेर जिज्ञासा राख्नुभयो तपाईँमाथि।
अब कानुनी रूपमा मल खाद भारतबाट चोरी पैठारी गरेर ल्याउन मिल्दैन। किन भनेपछि नेपाल सरकारले भारतबाट एलसी खोलेर मलखाद खरिद गरेर ल्याउने हो र इन्डियाको सरकारले पनि यो रासायनिक मलखादहरू जुन यो बोर्डर एरियामा छ त्यो पनि उनीहरूको सब्सिडाइजको बहानाले नेपाल भारत सरकारले नै उताबाट ल्याउन दिँदैन, एसएसबीहरूले नै रोकिहाल्छ। र हामी कहाँ चाहिँ मलखादको अभाव भइरहेको अवस्था, हामीले आपूर्ति गर्न नसकिरहेको अवस्थामा किसानहरूले एक दुई ब्यागहरू ल्याउँछ भने त्यो चाहिँ हामी सिडिओ साहबसँग पनि छलफल गर्छौँ र स्थानीय प्रहरी प्रशासनले त्यसलाई किसानहरूले एक दुई बोरा उताबाट ल्याउन खोजेको खण्डमा त्यसलाई चाहिँ अलिकति आँखा चिम्लिदिन हामी आग्रह पनि गर्नेछौँ। म सिडिओ साहबसँग आज पनि छलफल गर्नेछु यस विषयमा र ल्याउँदाखेरि उहाँहरूलाई एउटा दुईवटा बोराहरू साइकलमा ल्याउँदाखेरि छोडिदिनुहोस् भन्ने चाहिँ आग्रह म प्रहरी प्रशासनसँग आजै गर्ने छु।
भनेपछि व्यावसायिक रूपमा ल्याउनु भएन, तर काम चलाउनका लागि ल्याउन पाइयो।
एकदम एकदम व्यावसायिक रूपमा त ल्याउन नै मिल्दैन, ट्रकमा ट्र्याक्टरमा हालेर ल्याउन चाहिँ मिल्दैन।
भनेपछि अब काम चलाउनका लागि ल्याउन पाइयो। अब जस्तो तपाईँले भने जस्तै कि यो विभेद हुन्छ, तपाईँले भने जस्तो यो बाली चक्रको समय जुन एक महिनाको फरक पर्छ, यो फरकको बारेमा केन्द्रीय कार्यालय त अनभिज्ञ नहोला नि, तपाईँहरूले पनि अवगत गराउनु भयो होला। तर उसले सधैँ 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 त्यही गर्नुको अर्थ त तपाईँहरूले भनेको कुरा पनि नसुनिदिनु हो नि त।
हामीले प्रत्येक पटकमा, प्रत्येक सेमिनारमा, प्रत्येक गोष्ठीमा, प्रत्येक पत्रबाट हामीले अवगत गराएका छौँ केन्द्रमा पनि र केन्द्रीय कार्यालयले पनि भैरवालाई अस्ति नै भन्यो ल धनगढीलाई प्रायोरिटीका साथ मल पठाउनु भन्नुभएको छ एमडी साहबले, र पठाउनु त भन्नुभयो, तर भैरवाबाट ठेकेदारले गाडीमा पठाइदिनु पर्यो नि त, यहाँ ढुवानी गरेर यहाँसम्म पुर्याइदिने व्यवस्था त मिलाइदिनु पर्यो। 2 दिन मल नआउँदाखेरि यहाँ कस्तो हाहाकार हुन्छ भन्ने कुरा त हामीहरूलाई मात्र थाहा छ। त्यो मैले टेलिफोन मार्फत मात्रै म माथि कम्प्लेन गर्न सक्छु, गरेको पनि छु। र प्रदेश सरकारमा मैले माननीय मुख्यमन्त्रीज्यूलाई पनि 2 पटक भनिसकेँ, माथि पहल गरिदिनु पऱ्यो भने उहाँहरूले पनि पहल गर्नुभएको छ। यहाँको प्रदेश कृषि मन्त्रालयमा मैले भनिसकेँ, कृषि मन्त्रीज्यू एकदम लागिरहनु भएको छ। त्यसका बावजुद पनि आयो 5 गते, 6 गते, 7 गते, 8 गते, 4 दिनसम्म त रेगुलर मल आयो, 10 गते फेरि लोडै हुन सकेन, 11 गते मल आएन। भनेपछि अब यो कसको कमजोरी भन्ने? अब मैले के गर्ने यहाँबाट? मैले 246वटा सहकारी संस्था अनि 6वटा पहाडी जिल्लाहरूको लागि अहिले यो पिक टाइममा रासायनिक मल खाद उहाँहरूको माग अनुसार दिन नसकेको अवस्था अहिले आइरहेको छ। उहाँहरूले 50 क्विन्टल माग्दाखेरि मैले 25 क्विन्टल दिइराख्नु भएको छ। त्यो 25 क्विन्टल गाउँमा लगेर बाँड्दाखेरि 25 जना किसानलाई मात्रै पुग्छ। भनेपछि हाहाकार त जिल्लाबाटै गाउँबाटै आइराखेको छ नि त।
जस्तो अब 70% तपाईँहरूले आपूर्ति गर्नुहुन्छ र 30% अहिले साल ट्रेडिङलाई दिएको छ। यो तपाईँहरूको र साल ट्रेडिङको प्रक्रिया, त्यो वितरणको सिस्टम एउटै हुन्छ या फरक फरक हुन्छ?
सिस्टम नेपाल सरकारले 2069मा एउटा कार्यविधि निकालेको छ। त्यो कार्यविधि अनुसार हाम्रो सिस्टम एउटै हो, तर कोअर्डिनेसन चाहिँ छैन हाम्रो। साल्टेरिङमा कति मल आयो अहिले थाहा छैन। अहिले किसान त्यहाँ सहकारीहरू त्यहाँ जान्छन्, मल छैन भनिदिनुहुन्छ, उहाँहरू फर्केर आउँछन् हामी कहाँ नै। र सहकारीले पनि के सोचेको छ भने कृषि सामग्री मात्रै एउटा रासायनिक मल खाद आपूर्ति गर्ने संस्था हो भन्ने सोचिरहेको छ। भनेपछि साल्टेरिङमा पनि त उहाँहरूले गएर दबाब गर्नु पर्यो, साल्टेरिङको हाकिम साहबले पनि मल मगाउनु पर्यो। यहाँ छैन भनेपछि हामीले 3500 मेट्रिक टन बिक्री गरिसक्यौँ, अब हामीसँग मल छैन भन्दाखेरि उहाँहरूले छुटकारा पाउनुहुन्छ र ल्याउनु पर्यो नि। उहाँहरूको पूर्व क्षेत्रका कार्यालयहरूमा छ भने त्यहाँबाट यहाँ माग गर्नु पर्यो अहिले। र उहाँहरूले पनि अलिकति माग गरिदिएको भए हामीहरूलाई पनि सहज हुने थियो। एउटै हाम्रै टाउकोमा मात्रै परिराखेको अवस्था भावनाले यो सिर्जना आएको।
यो सरकारकै यो दुईटा निकायहरूलाई एउटै काम दिँदाखेरि तपाईँले भने जस्तो एउटा समन्वय, अर्को यो जुङ्गाको लडाइँका कारणले पनि त्यति राम्रो कोअर्डिनेसन नभयो भन्न मिल्छ?
अब साल्टेरिङसँग त्यस्तो हामीहरूको आन्तरिक लडाइँ त केही पनि होइन, उहाँहरूसँग छैन, तर कोअर्डिनेसन चाहिँ पक्कै छैन।
आज हामी सुदूरपश्चिम प्रदेशमा भइरहेको मल अभावको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हाम्रो स्टुडियोमा कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख दुर्गा पाण्डे सर हुनुहुन्छ। कुनै जिज्ञासा, मलसँग सम्बन्धित कुनै जिज्ञासा भए यहाँहरूले राख्न सक्नुहुन्छ 091410216 को लाइनमा। कोही श्रोता हाम्रो लाइनमा हुनुहुन्छ। हेलो।
हेलो।
हजुर, यहाँको परिचय?
मेरो सर यो साल ट्रेडिङ सम्बन्धी कुरो आयो।
हजुर।
आज मैले हजुरहरूकै न्युजमा सुनेको थिएँ, साल ट्रेडिङले टोटल बिक्रीको 35% मात्र बेच्ने, उसको हाकिमले भनेअनुसार।
हजुर।
त्यो 35% मल हामीले बेचिसक्यौँ, अब चाहिँ आउँछ कि आउँदैन त्यो थाहा भएन भन्ने जस्ता अभिव्यक्ति आएको थियो साल ट्रेडिङको हाकिमबाट।
हजुर।
35% मल बेचिहाल्यो भने जनतालाई पुग्यो कि पुगेन, जनतालाई पुगेको छैन भने अब साल ट्रेडिङले ल्याउन पाउने कि नपाउने, के लापरवाही साल ट्रेडिङले लापरवाही गरेकै हो कि 35% बेचेर जनतालाई पुगोस् नपुगोस् मतलब छैन, त्यो काहीँ त्यस्ता अभिव्यक्ति पनि बोल्न पाइन्छ र?
आज हामीले हाम्रो स्टुडियोमा चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुखलाई बोलाएका छौँ र तपाईँले भन्नुभएको साल ट्रेडिङका प्रमुखसँग तपाईँले जुन प्रश्न राख्नु भएको छ हामी यसबारेमा बुझेर यहाँलाई पछि जानकारी गराउँछौँ है त।
होइन, त्यो तपाईँको न्युजमा को यो सल्लाहको कुरा आयो, दुईजनाको सल्लाहको बिचमा साल ट्रेडिङ र कृषि सामग्रीको सल्लाह सम्बन्धी कुरो हजुरले उठाउनुभयो।
हजुर।
त्यही कुरो तपाईँको आजको न्युज तपाईँ हेर्नु होला, मैले एफएमहरू कुन एफएमबाट मैले सुने, साल ट्रेडिङमा चाहिँ डिएपी 0, युरिया चाहिँ अलिअलि भएको अवस्था न्युजमा चाहिँ, अब त्यो भित्र छ कि छैन त्यो हेर्नुपर्छ। र त्यो साल ट्रेडिङको सहायक प्रबन्धक समथिङ के नाम हो, उहाँले के भन्नुभयो, हामीले बेच्न पाउने भनेको 35% हो मल, त्यो 35% हामीले बेचिसक्यौँ, धान नकाट्दै बेचिसक्यो।
हजुर।
कहाँ बेच्यो, किन कति 35% त्यहाँबाट गयो, यो मल गइरहेछ कहाँ त? साल ट्रेडिङले बेच्ने मल बेचिसकेको छ भने अब चाहिँ साल ट्रेडिङले नल्याउने गरी के कान तेल हालेर बस्न पाउँछ कि पाउँदैन भनेको।
अब उहाँ तपाईँले साल ट्रेडिङसँग सम्बन्धित प्रश्न सोध्नुभयो होइन? अब साल ट्रेडिङ मैले तपाईँलाई जानकारी गराइसकेँ हाम्रो स्टुडियोमा चाहिँ। अब
मिडियालाई भन्न खोजेको हो कि मिडियाले पनि त्यतातिर हेरिदिनु पर्यो कि।
हवस् हवस्, त्यो तपाईँले भनेको हाम्रो dineshkhabar.com गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। हजुर।
तपाईँको सुनेको बिहान सुनेर त्यही कारणले मैले अहिले हजुरलाई
हजुर, त्यही त साल्ट ट्रेडिङ कर्पोरेसनका महाप्रबन्धक, सहायक महाप्रबन्धक केशव पाण्डे सरको भनाइ सुन्नुभयो होला तपाईँले।
हाल्ने होइन कि साल ट्रेडिङले पनि त्यो काम गरिरहेछ भने 35% मात्र किन अलि बढीले हुन्छ नि, 45-75% उसले पनि वितरण गरे हुन्थ्यो, सहज हुन्थ्यो, किसान पनि टाइममा पाउँथे।
हवस्, धन्यवाद, धन्यवाद। म तपाईँलाई यहाँनिर मैले रोक्छु र तपाईँको त्यो प्रश्नको उत्तर चाहिँ अब अफ the record आज दिउँसो बुझेर किसानहरूलाई हामी यस बारेमा चाहिँ हाम्रो समाचार बुलेटिनहरूमा चाहिँ खबर प्रसारण गर्ने यहाँलाई जानकारी गराउँछु। मैले फेरि पनि भने, हामी मल अभावको विषयमा केन्द्रित भएर आजको तातो बहसमा छलफल गरिरहेका छौँ र यहाँका कुनै प्रश्न भए, यहाँले कुनै यहाँको विचार राख्ने मन भए हामीलाई फोन गर्न सक्नुहुन्छ। 091410216को लाइन हामीले खुला राखेका छौँ। हामी फेरि पनि कुराकानीलाई अगाडि बढाउँछौँ। जस्तो अहिले यो दुईटा निकायको जसरी अब तपाईँहरूले आपूर्ति गरिराख्नु भएको छ, स्टक सिद्धियो, मेरो यति भाग हो भनेर भन्ने बित्तिकै जिम्मेवारीबाट त पन्छिन पाउन्न होला नि?
एकदम पाउँदैन। र पाण्डे सरले कसरी भन्नुभयो, साल्ट ट्रेडिङको पाण्डे सरले, उहाँहरूको जस्तो 3 लाख मेट्रिक टन नेपाल सरकारले अनुदान दिन्छ भने 3 लाखको 30%, 90,000 मेट्रिक टन त उहाँहरूले ल्याउनु भयो नि त। अनि त्यो 90,000 मेट्रिक टन जुन नेपालमा उहाँहरूले बिक्री गर्नुहुन्छ त्यसको कति पर्सेन्ट चाहिँ सुदूरपश्चिममा ल्याउनुहुन्छ त उहाँ? उहाँले 30% पुरै यहाँ बेच्या त होइन नि, कहाँ सकियो त? कहिले सुदूरपश्चिममा उहाँहरूले कति ल्याउने, हामीहरूले कति ल्याउने, किसानहरूलाई चाहिने कति हो, त्यो त मिलाउनु पऱ्यो नि त हामीहरूले कोअर्डिनेसन गरेर। त हाम्रो सुदूरपश्चिममा मात्रै, सुदूरपश्चिम प्रदेशमा 30,000 मेट्रिक टन मल भयो भने पुग्छ वर्षमा।
हजुर,
30,000 मेट्रिक। हामीले अहिलेसम्मको इतिहासमा, अहिलेसम्मका विगतका वर्षहरूमा म्याक्सिमम भनेको 20,000 मेट्रिक टन बिक्री वितरण गरेका छौँ अभावै अभावको बिचमा। भनेपछि यो 30,000 मेट्रिक टनमा कमसेकम 20,000 कृषि सामग्रीले ल्याउँछ भने 10,000 त साल्ट ट्रेडिङले ल्याउनु पऱ्यो नि त।
10,000 मात्रै ल्याइदिने भने पनि
10,000 मेट्रिक टन उसले ल्यायो भने 20,000 हामीले ल्यायो भने 30,000 त आपूर्ति त हुन्छ नि। यसको वितरण प्रणाली पनि व्यवस्थित गर्नु पऱ्यो हामीहरूले कोअर्डिनेसन गरेर। कुनै सहकारी संस्था त्यहाँ छन् भने, आबद्ध छन् भने कुनै हामी कहाँ छन् र कुनै दुवै ठाउँमा आबद्ध छन्, उहाँहरूले दुवैतिरबाट मल लगेर एउटा कुनै गाउँमा, कुनै नगरपालिकामा अथवा कुनै स्थानीय तहमा चाहिँ पूर्ति भएको छ भने चाहिँ अर्को पालिकाहरूमा चाहिँ आपूर्ति नभएको अवस्था पनि छ।
त्यस्तो दोहोरी र अथवा दुवैतिर आबद्ध भएर पनि मल आपूर्ति गर्ने सहकारी छन्?
छन्, धेरै छन्।
त्यसले त झन् झन् समस्या ल्यायो नि त।
हो, त्यही त कोअर्डिनेसन गरौँ सर, बसौँ। यहाँ हामी कहाँ भएको सहकारी संस्थालाई तपाईँहरूले नदिनुहोस्, तपाईँहरू कहाँबाट लगेकोलाई हामी नदिउँ, दिन पनि दिए पनि व्यवस्था मिलाएर अगाडि पछाडि गरेर दिउँ र त्यसरी चाहिँ कोअर्डिनेसन गरेर जाउँ भन्दाखेरि हामीले धेरै बिचमा पनि पहल गऱ्यौँ, तर त्यो सक्सेस हुन सकेन। त्यसरी
किन चाहिँ कुरा नमिल्या तपाईँहरू र साल्ट ट्रेडिङको बिचमा? केही त्यो कुरा नमिल्नुको केही कारण छ कि?
कारण त केही पनि होइन। अब हामीहरू कहाँ छन्, 246वटा सहकारी संस्था दर्ता भएका छन्, उहाँहरू कहाँ मलाई लाग्छ 70-75 जति छन्। भने त्यो 70-75मा पनि लगभग लगभग 60% फेरि कृषि सामग्रीमै छन्, दोहोरो लिएका छन्। त दोहोरो लिएकालाई हामीले बन्द गर्ने भनेर एकचोटि हाम्रो गोविन्द रिजाल सिडिओ साहब हुनुहुन्थ्यो, उहाँको पालामा चाहिँ हामीले दोहोरो नदिने, बन्द गर्ने भनेर निर्णय गऱ्यौँ। त्यो निर्णय गरिसकेपछि दोहोरोमा आउनलाई जम्मै कृषि सामग्री मात्रै आयो, साल्ट ट्रेडिङमा कोही पनि गएन। साल्ट ट्रेडिङको हाकिम साहबले के भन्नुभयो भने मेरो मल त यत्तिकै थातिरहने भयो, दोहोरो खुल्ला गर्नु पर्यो भनेर उहाँले रिक्वेस्ट गरेर फेरि त्यो गरेको निर्णयलाई बदर गरेर दोहोरो लिन पाउने भनेर व्यवस्था मिलायो र साल्ट ट्रेडिङले गत वर्ष मल बिक्री वितरण गर्यो। र अब अहिले आएर यसपालि मल साउनदेखि मल आएको छैन, साउनभन्दा पहिला आएको मल 3500 मेट्रिक टन मेरो सिद्धियो, अब मल छैन भनेर उहाँ भन्नुहुन्छ। सहकारी अब उताका सहकारी पनि सबै म कहाँ आए, म कहाँ भएका म कहाँ नै छन्। भनेपछि समूहहरू त्यत्तिकै छन्, मल पाएन भनेर सिफारिसमा आउने, गाउँपालिकाले सिफारिस गर्ने त्यत्तिकै छन्, जिल्लाहरूले सिफारिस गरेर पठाएका सहकारी संस्थाहरू बाहिरी बेजिल्लाबाट आएका तिनीहरू त्यत्तिकै छन्। भनेपछि हामीले एउटा कृषि सामग्री कम्पनी लिमिटेडले मात्रै कसरी आपूर्ति गर्ने त? र म कहाँ पनि ठिकै छ, कन्टिन्युसली आइदिएको भए, भैरवाबाट मल आइदिएको भए म त्यो पनि व्यवस्थापन गर्दै लगिराखेको अवस्था थियो। र एक दिन म कहाँ मल नआउँदाखेरि कति अप्ठ्यारो पर्छ भन्दाखेरि मलाई हेर्नुहोस् न, मलाई अब हिजोको स्टक मसँग 4 टन युरिया छ, 4 टन भनेको 40 क्विन्टल, म कसलाई दिने 40 क्विन्टल? र 13 टन चाहिँ मसँग डिएपी छ, 13 टन भनेको 130 क्विन्टल डिएपी हिजोको अवस्था। भनेपछि हिजोको बिल काटेको मान्छेहरूलाई अस्ति 9 गतेको स्टक हो मसँग, हिजो मैले आएको गाडी बाहिरबाट नै सिद्धियो, मैले भित्र एक बोरा राख्न पाएको अवस्था छैन। र मैले भोलि आज आइतबारको दिन मैले कसरी वितरण गर्ने, मलाई गाह्रो परिरहेको छ। म अहिले नै फेरि मैले केन्द्रमा पनि कुरा गर्छु, गएर म भैरवमा पनि हिजो कुरा गरिसकेँ 3-4 चोटि मैले, मल किन आएन त भन्दाखेरि ठेकेदारले गाडी पाएन, छोटो उत्तर। अब त्यसमा मैले अब के गर्ने, मैले त्यहाँ तानेर ल्याउन पनि मिल्दैन। अब आज आएको मललाई म्यानेज गरेर आजको लागि भोलि, भोलिको लागि पर्सि गर्नुपर्ने अवस्था छ। झन् यो असहज परिस्थिति उत्पन्न हुने अवस्था छ।
तपाईँले भने जस्तै जसरी अब हामी कृषि प्रधान देशका किसानले सधैँ मलको समस्या भोग्नुपर्ने वर्षौँदेखि यो समस्या छ र तपाईँ यसै कार्यालयमा पनि लामो समयदेखि आबद्ध भएर यो सिस्टम र प्रणाली तपाईँलाई थाहा छ। यो जुन मल आपूर्तिको प्रणाली छ, सिस्टम छ, यसलाई सुधार गर्न नचाहेको हो अथवा गर्न इच्छा नदेखाएको हो? तपाईँलाई व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ के लाग्छ? जसरी अब तपाईँ बिहानदेखि साँझसम्म लाग्नुहुन्छ, ल मल देऊ मल देऊ भन्नुहुन्छ, तर पनि यो वर्षौँदेखिको यो समस्या जस्ताको त्यस्तै छ, यो प्रवृत्ति परिवर्तन हुन सकेको छैन।
अब यो कस्तो छ भनेपछि कि नेपाल सरकारले अनुदान पुरा अनुदान दिनु पर्यो, जति नेपाल सरकार नेपाललाई आवश्यक पर्ने हो त्यो पुरै दिनु पर्यो अनुदान चाहिँ रकम, होइन भने अनुदान हटाइदिनु पर्यो। कृषि सामग्रीले ल्याउँछ, साल्ट ट्रेडिङले ल्याउँछ, अन्य प्राइभेट पार्टीहरूले ल्याउँछ। प्राइभेट पार्टीहरूले अहिले यो अनुदानको मलसँग कम्पिटिसन गर्न सक्दैन, त्यस कारण उसले अहिले मल ल्याउँदैन। हाम्रो सस्तो छ अनुदानको मल, सस्तो नै हुन्छ। र अनुदान दुईवटा संस्थालाई दिएको छ, त्यो 4.5 अरब भनेको चाहिँ 4 अरब 48 करोड, 5 अरब, 5.5 अरब भनेको चाहिँ एकदम न्यून हो, त्यो 50% ल्याउनलाई पुग्यो भनेपछि कि त्यसलाई 10-11 अरबमा जान पठाउनु पर्यो, होइन भने त्यो 5.5 अरब पनि काटिदिएर ल कृषि सामग्रीले, साल्ट ट्रेडिङले, अरू प्राइभेट पार्टीहरूले मल ल्याऊ है, किसानहरूलाई मल आपूर्ति गर। महँगो त हुन्छ, महँगो भए तापनि आपूर्ति त भयो नि त, किसानले त पाए नि। यो सिजनमा जहिले पनि गहुँ सिजनमा, धान सिजनमा तोरी लगाउँदाखेरि अभावै अभाव झेल्नुपर्ने, गाउँबाट बिहानदेखि साँझसम्म यहाँ आएर बसिराख्नुपर्ने अवस्था, भोलिपल्ट फर्किँदाखेरि आफूले चाहेको क्वान्टिटी मल नपाउनु, निमुखो भएर फर्किनुपर्ने अवस्था, यो जहिले पनि यो थोरै अनुदानले आपूर्ति हुन नसकेको अवस्था नै हो। यो
यदि अनुदान हटाउने हो र निजी क्षेत्रलाई यसको ल गर तिमीहरू भनेर दिने हो भने त अभाव हट्छ होइन? त्यसो भए
अभाव हट्छ, एकदमै हट्छ। निजी क्षेत्रलाई ल्याऊ तिमीहरू मल बिक्री वितरण गर भनेर अनुदान सबै हटाइदियो भने पनि आपूर्ति त हुन्छ नि, महँगो चाहिँ किसानलाई पर्छ।
तर सक्ने किसानले त महँगो मल पनि तिर्छ नि त, नपाउनुभन्दा
होइन, अहिले नसक्नेले पनि महँगोमा किनिराखेको अवस्था छ नि त। यहाँ आपूर्ति नभएको मलहरू बाहिरबाट चोरी निकासी, चोरी पैठारी भएर ल्याएका मलहरू जो छन् तिनीहरू पनि त उनीहरू 3000 रुपियाँ क्विन्टल युरिया खरिद गर्न बाध्य छन् नि। हामीहरूको 1652 रुपियाँ छ भनेपछि उनीहरूले 3000 सम्म पनि हालेको अवस्था छ,
डबल मूल्य छ।
डबल।
आज हामी मल अभाव छ सुदूरपश्चिममा, यो आपूर्ति र यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, यो समस्या किन वर्षेनी छ भन्ने विषयमा केन्द्रित भएर कार्यक्रममा यो छलफल गरिरहेका छौँ। कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख दुर्गा पाण्डे हामीसँग हुनुहुन्छ र अब हामी एकैछिन यहाँनिर ब्रेक लिन्छौँ। यहाँका कुनै जिज्ञासा भए मैले फेरि पनि भने 091 410 216 को लाइन मैले खुला राखेको छु। मलसँग सम्बन्धित तपाईँका कुनै पनि प्रश्न, जिज्ञासा र सुझाव भए हामीलाई यो टेलिफोनमा फोन गरेर दिन सक्नुहुन्छ। एकैछिन हामी 8 बजेको छ, हामी टाइम चेकको ब्रेक लिन्छौँ र फेरि यो कुराकानीलाई निरन्तर अगाडि बढाउँछौँ। फेरि पनि स्वागत गरे श्रोताहरूलाई कार्यक्रम तातो बहसको यो नयाँ श्रृङ्खलाको अब हामी करिब करिब अन्त्यतिर छौँ। आज हामी सुदूरपश्चिममा भइरहेको मल अभावको विषयमा केन्द्रित छौँ। मैले यहाँलाई फेरि पनि भन्छु, 091 410 216 को टेलिफोन लाइन खुला छ। आफ्नो मलसँग सम्बन्धित कुनै पनि प्रश्न, जिज्ञासा र विचार भइराख्न सक्नुहुन्छ र हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख दुर्गा पाण्डे र कुनै पनि प्रश्न उहाँसँग सम्बन्धित अथवा मलसँग सम्बन्धित भए यहाँले राख्न सक्नुहुन्छ। म फेरि पनि कुराकानीलाई अगाडि बढाउँ। जसरी अभाव छ, मल आउँदै आउँदैन, कम मात्रै आउँछ, आएका मलहरूलाई तपाईँले 246 भन्दा बढी सहकारी, 246 सहकारी मार्फत वितरण गर्नुपर्छ। यो उनीहरूलाई मल दिने तरिका, सिस्टम चाहिँ के हुन्छ?
हामीले के गरेका छौँ भनेपछि 246वटा सहकारी संस्था, यो 11वटा स्थानीय तहमा छ, हाम्रो अहिले दुईवटामा छैन, 11वटा स्थानीय तहमा रासायनिक मल खादहरू आपूर्ति गरिरहेका छौँ। उहाँहरूलाई अब प्रत्येक दिन अस्तिसम्म हामीले शुक्रबारसम्म के गरेका थियौँ भने तपाईँहरू जति बेला आए पनि हामीले उहाँहरूलाई हामीसँग भएको मौजदातको आधारमा र त्यहाँको त्यो क्षेत्रको कति छ, फर्टाइल एरिया कति छ त्यो हिसाबले चाहिँ उहाँहरूलाई र कतिवटा सहकारी संस्था आबद्ध छन् त्यो गाउँपालिकामा, त्यो नगरपालिकामा भनेर त्यसरी डिभाइड गरेर 40-50 कुइन्टल, 60 कुइन्टल, 70-75 कुइन्टलसम्म पनि हामीले उहाँहरूलाई दियौँ। त्यही हिसाबमा हामी दिइरहेको अवस्था थियो र त्यसले गर्दाखेरि एकदमै भिडभाड बढ्ता हुन लाग्यो। 56-57वटा सहकारी एकै दिन आउन लाग्यो। हामीसँग मल आउँछ 4 गाडी 5 गाडी। त्यसकारण हामीले के गर्यौँ भने अब आइतबारदेखि हामी छुट्याइदिने, यो गाउँपालिका वाइज छुट्याइदियौँ हामीले। 11वटा गाउँपालिकालाई नगरपालिकालाई हामीले चाहिँ 7-6वटा दिनमा बाँड्ने भनेर छुट्याइसकेपछि अब त्यो हिसाबले हामीले आइतबार पनि सहज रूपमा नै दियौँ। हामीले आइतबारको दिन हामीले जोशीपुर र भजनीलाई दियौँ भने अब आज सोमबार टिकापुर र जानकी गाउँपालिकालाई छ। त उहाँहरूलाई मल दिनलाई त हामीले तोक्यौँ, बोलायौँ आज, तर हिजो हाम्रो लोड हुन सकेन, भैरहवाबाट गाडी नै पठाएन, मल नै पठाएन। भनेपछि आज मेरो गोदाममा न्यून छ, शून्य छ मल त। भनेपछि उहाँहरूलाई हामीले कसरी पठाउने, के भन्ने?
उहाँहरूको अब आज पालो थियो, आज पाउनु भएन भने उहाँले अब मल आयो भोलि अथवा पर्सि पाउनुहुन्छ कि के हुन्छ?
भोलि पाउनुहुन्छ। उहाँहरूको आज हामी बिल काटिदिन्छौँ, बिलिङ गरिदिन्छौँ। हाम्रो स्टक माइनसमा गए पनि हामी बिलिङ गरिदिन्छौँ, किनभने हामी कहाँ मल आउनुपर्ने हो नि त। गल्ती त हामीले भयो, हामीले बोलाइसकेपछि उहाँहरूलाई मल त दिनु पऱ्यो। त उहाँहरूको हामी बिलिङ गरिदिन्छौँ। बिलिङ गरिसकेपछि भोलि उहाँहरूलाई फर्स्ट प्रायोरिटी उहाँलाई दिन्छौँ र भोलिकोलाई फेरि पर्सि, त्यो प्रक्रिया जारी छ।
तर सहकारीहरूले जुन यो मल बिक्री वितरण तपाईँहरूले सहकारी मार्फत गर्नुहुन्छ, कहीँ कतै अलि सहकारीहरूले चर्को मूल्य लिएको पनि कुराहरू आउँछ, त्यस्तो केही देखिएको छ यसपालि?
त्यस्तो यसपालि चाहिँ मकहाँ गत यो धान सिजनदेखि नै मकहाँ चाहिँ कुनै गुनासो आएको छैन। यसमा म्याक्सिमम भनेको तपाईँको टिकापुर, नारायणपुर, सत्ती यहाँबाट सबभन्दा बढी भाडा लाग्ने ठाउँ त्यतातिर हो। त्यहाँ चाहिँ 2400 प्रति बोरा युरिया डिएपी र 900 रुपियाँ प्रति बोरा युरिया बिक्री वितरण भइरहेछ, जसको मूल्य हामी कहाँ चाहिँ डिएपी 2276मा उहाँहरू लैजानुहुन्छ र 826मा युरिया लानुहुन्छ। 826को 900, 2276को 2400मा बेच्दाखेरि त्यो एकदम सही हो। र कतै गौरीगङ्गा नगरपालिका, गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिकाका कुनै कुनै सहकारीहरूले युरिया डिएपी चाहिँ 2400मा नै हो, युरिया चाहिँ 925 र 950मा बिक्री गरेको अवस्था छ। त्यसलाई पनि हामीले कसरी आधार भन्यो, कैलाली गाउँपालिकाको कार्यालयले चाहिँ सहकारीहरूलाई चाहिँ एउटा निर्णय नै गरेर युरिया 950मा बेच्ने भन्ने उहाँहरूको सहकारीहरूलाई बोलाएर निर्णय गर्नुभएको रहेछ। मैले अध्यक्षज्यूसँग पनि कुरा गरेँ, हो हामीले गरे हो भन्नुभयो। अब उहाँहरूले स्थानीय तहले ढुवानी भाडा ट्र्याक्टरको महँगो पर्छ भन्ने हिसाबले 950मा चाहिँ युरिया उहाँहरूले कायम गर्नुभएको छ मूल्य, भने त्योभन्दा बढी बिक्री भएको कहीँ कहीँ देखिएको छैन। र प्राइभेट व्यक्तिगत रूपमा कुनै फलहरूले, कुनै व्यापारीहरूले बिक्री गरेको रासायनिक मल खादहरू सुन्नमा चाहिँ आइराखेको छ कि 30 रुपियाँ किलो युरिया, 25 रुपियाँ किलो युरिया बिक्री भइरहेको छ भन्ने फुटकरमा, र 60 रुपियाँसम्म पनि डिएपी बिक्री वितरण भइरहेको छ भन्ने कुराहरू आइराखेको छ। र त्यसलाई हामीले त्यहीँ गएर अन the spot गएर हामीले अनुगमन गर्न सकेका छैनौँ, तर पनि हामीले त्यहाँका सहकारीलाई, त्यहाँका किसानहरूलाई सोधेर तपाईँहरू भरसक त्यो प्राइभेटबाट मल खरिद नगरिदिनुहोस्, महँगो भयो। यदि त्यहाँ बिक्री वितरण भइरहेको छ भने हामीलाई खबर गरिदिनुहोस्, हामी कहाँ गुनासो गर्नुहोस्, हामी त्यहाँ पुग्छौँ। जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबसँग सल्लाह गरेर त्यहाँको प्रतिनिधि प्रहरी प्रशासन लगेर हामी त्यहाँ पुग्छौँ। तर त्यस्तो मूल्य, चर्को मूल्यमा कहीँ बिक्री वितरण भएको छ भने हामीलाई चाहिँ गुनासो गर्नुहोस्, हामी कहाँ खबर पुर्याउनुहोस् भनेर हामीले उहाँहरूलाई जानकारी गराएका छौँ।
सहकारीमा आबद्ध भएका र सहकारीका नजिकका मान्छेले त पहिला मल पाउने भए, बाँकी किसानले त नपाउने समस्या त पक्कै होला।
होइन, त्यस्तो त छैन। सहकारी कतिपय सहकारीले पहिले आफ्नो साधारण सदस्यहरूलाई, आफ्ना सदस्यहरूलाई मल दिने, त्यसपछि बाहिरकालाई दिने भन्ने धेरै ठाउँमा त्यस्तो गुनासो आएको थियो। र हामीले धान सिजनदेखि नै उहाँहरूलाई के सतर्क गरायौँ भने तपाईँहरू कहाँ जुनसुकै किसान आए पनि, तपाईँहरूको क्षेत्रको जुनसुकै किसान आए पनि त्यो सहकारीसँग आबद्ध होस् वा नहोस् त्योसँग मतलब छैन, त्योसँग सरोकार छैन। र आएकोलाई तपाईँ एक बोरा भ्याउनुहुन्छ, दुई बोरा भ्याउनुहुन्छ, कसरी हामी कहाँबाट लगेको मललाई कसरी तपाईँहरू म्यानेज गरेर बिक्री वितरण गर्नुहोस् र जसैले सबैले सरल रूपले पाउने व्यवस्था मिलाउनुहोस् भन्दाखेरि प्रायःजसो अहिले कहीँ कतै छिटपुट चाहिँ होला, नत्र प्रायःजसोले चाहिँ जोसुकै आए पनि दिने अवस्था छ। र त्यहीँका सहकारीमा आबद्ध भएका सहकारी संस्थाका सेयरहरूले होल्डरहरूले पनि नपाएको अवस्था पनि छ अहिले।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यो मल अभावको समस्या समाधान गर्ने बाटो के हो? किनकि तपाईँले यो समस्या झेलिराख्नु भएको छ, दैनिक रूपमा किसानहरूले तपाईँको कार्यालय धाउनु परिरहेको छ र वर्षौँदेखि यो कार्य पनिमा संलग्न पनि हुनुहुन्छ। तपाईँको विचारमा चाहिँ अब यसो गरिदिएको भए चाहिँ यो समस्या समाधान हुन्थ्यो, किसानले मल पाउँथ्यो, उत्पादनमा वृद्धि हुन्थ्यो भन्ने के छ तपाईँको आफ्नो सुझाव?
अब म सुदूरपश्चिम प्रदेशलाई मात्रै हेर्दछु। हाम्रो केन्द्रीय कार्यालयले वर्षभरिमा जति मल खरिद गर्छ त्यो 7वटा प्रदेशलाई डिभाइड गरिदिनु पर्यो। डिभाइड बराबर पनि हामी माग्दैनौँ। 2 लाख मेट्रिक टन, 2,10,000 मेट्रिक टन हाम्रो खरिद हुन्छ भने एक वर्षमा 90,000 साल्ट ट्रेडिङले गर्ला, 2,10,000 हामीले गरौँला भने 2,10,000मा 30,000 मेट्रिक टन त पाउनु पर्यो नि 7 नम्बर प्रदेशले। मेरो आग्रह त्यही हो, सुदूरपश्चिम प्रदेशलाई अरू प्रदेशको हकमा अनुसार हामीले पनि पाउनु पर्यो र समयमै पाउनु पर्यो। हामीलाई कार्तिकमा मल चाहिन्छ भने हामीले असोजमा बफर स्टक राख्न सक्नु पर्यो, त्यो व्यवस्था मिलाइदिनु पर्यो। र त्यो व्यवस्था पनि मिलाउन सकिएन भने मल आइराखेको बेलामा सुदूरपश्चिमलाई चाहिँ प्रायोरिटीमा राखेर भैरवाबाट हाम्रो अहिले नाका भनेको 3टा मात्रै हो, वीरगञ्ज, विराटनगर र भैरवा। भैरवाबाट 15-16वटा कार्यालयमा जुन पठाउँछ त्यसमा कैलाली, कञ्चनपुर र डोटीलाई प्रायोरिटीमा राखेर चाहिँ मल आपूर्ति गरिदियो भने त्यो चाहिँ सहज हुन्छ। अन्यथा यो रासायनिक मल खादमा चाहिँ एकदम सहज रूपमा यो स्कार्सिटी नभइकन चाहिँ किसानहरूले पाउला भन्नेमा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन।
त्यसका लागि प्रदेश सरकार पनि छ। अब प्रदेश सरकारको कृषि मन्त्रालय, त्यसै गरी यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने, केन्द्रीय सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले पनि पहल गर्नु पर्यो नि त।
उहाँहरूले पहल गर्ने भनेको प्रदेश सरकारले अहिले प्रदेशले प्राङ्गारिक मलमा अनुदान दिएको छ। अब रासायनिक केमिकल फर्टिलाइजरमा मात्रै सबै लाग्ने कि प्राङ्गारिक मललाई पनि ल्याउने भन्ने कुराहरू पनि छन्। प्राङ्गारिकमा लगभग प्रदेश सरकारले कृषि मन्त्रालयले नै बजेट छुट्याइदिएको छ, अनुदानको रकम छुट्याएको छ, त्यो आउला। तर अहिले के छ भने सबैले कृषि यो रासायनिक मल मात्रै हाल्ने मनस्थिति बनाएको अवस्था र खेत बिग्रिएको अवस्था। खेतमा आखिर 2 वर्ष अगाडि, 3 वर्ष अगाडि, 4 वर्ष अगाडि जुन रासायनिक मल जहाँ खपत हुन्थ्यो त्यो खपत दिनानुदिन बढ्दै किन गइरहेको छ? जग्गाको जुन फर्टाइल एरिया छ, जुन जग्गा छ, उब्जनी हुने जग्गाहरू छ, त्यो जग्गा त यो दिनानुदिन घट्दै गएको छ, बरु जग्गा त बढेको अवस्था छैन, तर मलको प्रयोग चाहिँ बढिरहेको अवस्था छ।
छैन।
यो किन बढ्यो भन्दाखेरि 50 किलो डिएपी हाल्ने ठाउँमा अहिले 1 क्विन्टल 100 किलो हाल्न पुगिसकेका छन्, बाध्य भएका छन्। यो माटो चेक छैन, माटोको जाँच छैन, परीक्षण छैन र त्यो माटो कति अहिले एकदम अम्लीय भइसकेको छ माटो। त्यसमा एक बोरा डिएपी हाल्ने ठाउँमा अहिले 2 बोरा युरिया हालेका छन्, डिएपी हालेका छन्। एक बोरा युरिया हाल्ने ठाउँमा 2 बोरा युरिया हाल्ने अवस्था आइरहेको छ र उत्पादन बढेको छैन, बरु घटेको अवस्था छ। माटोको फर्टाइलिटी चाहिँ छैन अहिले। भनेपछि त्यो पहिलो कुरो म नेपाल सरकारको हाम्रो माटो परीक्षण प्रयोगशालालाई म के अनुरोध गर्छु भने यसै एफएम मार्फत यो कमसेकम किसानहरूको जुन स्थानीय तहमा गएर किसानहरूको जग्गाहरू चाहिँ माटो परीक्षण गरिदिनु पर्यो। त्यसमा कति डिएपी, कति युरिया, कति जिङ्क, कति पोटास, कति कृषि चुन हाल्नुपर्छ र त्यसलाई कसरी उर्वरा बनाउन सकिन्छ भन्नेमा चाहिँ उहाँहरूले चाहिँ प्राविधिक सल्लाह दिनु पर्यो किसानहरूलाई। र किसानहरूले पनि जथाभावी रूपमा प्राङ्गारिकै मल प्रयोग गर्ने, गोठे मल प्रयोग गर्ने, रासायनिक मल मात्रै चाहिन्छ भने यो मात्रै हाल्ने होइन, यसको बावजुद अर्को विकल्प पनि गर्नुपर्ने अवस्था आएको छ अहिले। र यो रासायनिक मल आपूर्ति चाहिँ सहज त अहिले गहुँ सिजनमा त अलिअलि पुग्ला पनि, अब धान सिजनलाई फेरि अर्को समस्या छ। र धान सिजनको लागि अहिले हामी जस्तो मिडियाहरू पनि अहिले म कहाँ दैनिक आइराख्नु भएको छ, उहाँहरू अहिले मल सिद्धिँदाखेरि मात्रै आउनुहुन्छ। भदौको महिना किन आइदिनु भएन, असोजमा किन आइदिनु भएन र जनप्रतिनिधिले भदौ असोजमा किन त्यो मलको लागि आवश्यक पहल गरिदिनु भएन? अहिले तुरुन्तै अहिले तपाईँहरूले पहल गरेर पनि के गर्नुहुन्छ, 15 दिन 20 दिनमा मल आउँदैन, 1 महिना 1.5 महिना लाग्छ मल ल्याउनलाई पनि। आफ्नो हाम्रो देशमा फ्याक्ट्री त छैन, इन्डियाबाट ल्याउनुपर्छ, द्रुत मार्गबाट ल्याउनु पर्यो। इन्डियाबाट ल्याउँदाखेरि पनि 30 दिनभन्दा कम त लाग्दैन। त्यसकारण समयमा मिडियाहरूले पनि समयमा चाहिँ सचेत गराइदिनु पर्यो। यहाँका हाम्रा कृषि मन्त्रालय, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि समयमा कृषि सामग्रीलाई घचघच्याउनु पर्यो, मल ल्याउनु पर्यो भनेर। आखिर कृषि सामग्री, कृषि भनेको कृषि क्षेत्र त नेपालको अर्थतन्त्रको मेरुदण्ड नै हो नि, यसलाई चाहिँ कसरी ल्याउने? कृषि रासायनिक मल नभयो भने किसानहरू खेती गर्न बाध्य, त्यत्तिकै खेती गर्नै सक्दैन, उत्पादन नै हुँदैन। भनेपछि हामीले आपूर्ति चाहिँ रासायनिक मलको गर्नै पर्छ र समयमै गर्नुपर्ने देखिन्छ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
सुदूरपश्चिममा भइरहेको मल अभाव, खास गरी अब हिउँदे बाली लगाउने बेला भएको छ, यस विषयमा केन्द्रित भयौँ आज हामी। कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख दुर्गा पाण्डे सर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भोलि नयाँ विषयवस्तु लिएर आउनेछौँ। आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। सीताराम ओझा पनि बिदा हुन्छु। नमस्कार, शुभ प्रभात।